परिचय दिनुहोस्।
मेरो श्यामकाजी भण्डारी, क्षेत्र नम्बर 2, इटहरी वार्ड उटी नगरपालिका वार्ड नम्बर 2 होइन, 2 नम्बर क्षेत्रको मान्छे।
जन्म यहीँ तपाईँको?
जन्म चाहिँ झापाको जन्म हो होइन, हाम्रो केबी बाको जन्म के अरे थलो झापा क्षेत्र नम्बर 5 कै जन्म हो मेरो, गाउँपालिका जन्मेको, तर यहाँ म चाहिँ त्यसलाई यहाँ चाहिँ आएको भनौँ न।
अनि केपी बा भन्नुभयो तपाईँले, कसरी तपाईँको बा?
बा त सबैले बा नै भन्छन् होइन। देशको लागि भनेको एउटा कुरो के छ भने नि, केपी ओलीले देशको लागि यति सङ्घर्ष, देशको एउटा भनेको नेता भनेको नि, जस्तै अब पहिले एउटा नेता देखियो हामीले विश्व प्रसाद कोइराला, त्यसपछि भनेको देखेको भने देशको लागि लड्ने र देशको लागि उ गर्ने भनेको एउटा केपी बा मात्रै हो देखेको।
देशै खरानी बनायो, खरानी बनाएर भागो, तपाईँ
होइन होइन होइन, त्यो खरानी होइन, खरानी उसले बनाएको होइन नि।
लड्ने भयो, कसले बनायो त?
यो त तपाईँ छैन लुसी होइन, यहाँ सुन्नु, जेनजी आन्दोलन सुधारपुर आन्दोलन थियो, त्यसमा घुसपैठ भएको छ, 100% भएको छ त्यहाँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ होइन।
त्यत्रो चाहिँ तपाईँको केपी बाले संयमता अपनाएर राजीनामा दिनुभएको भए पहिलो दिनै त्यत्रो घटनै हुँदैन थियो नि।
हजुर
अझै पनि तपाईँ त्यत्रो
होइन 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 होइन, यो त्यो सबै होइन होइन, यहाँ सुन्न, तपाईँको मेरो सन्तान परेन कि सबैको आफ्नो ऊ छ, तर ग्रान्ड डिजाइन गर्ने भनेको तपाईँ सबै लुसिफरका मान्छेहरू होइन।
तपाईँको सन्तान परेन र तपाईँ यहाँ भन्दै हुनुहुन्छ। तपाईँ एमालेको कार्यकर्ता झोले भइसकेपछि त तपाईँ भन्नुहुन्छ नि लुसिफर भन्नुहुन्छ, के भन्नुहुन्छ?
यहाँ सुन्न, होइन होइन, मलाई होइन, यहाँ सुन्न, म एमाले झोले भन्दा नि फरक पर्दैन।
तपाईँ एमालेको झोले हो तपाईँ।
एमाले झोले कसरी भए, म यहाँ सुन्न, एमाले झोले म कसरी भएँ भने महेन्द्र मगरमा एमाले झोले, सुरुङमार्ग उहाँ के अरे काठमाडौँदेखि के अरे नागढुङ्गादेखि उहाँ एमाले झोले भए होइन होइन।
तपाईँ जे जे गरे पनि देश ध्वस्त विध्वंस बनाए पनि तपाईँ झोले होइन।
परिवेश यहाँ सुन्न हो देश त्यही त हामी एमालेको झोले भनेको देश विकास गर्ने चाहिँ एमालेको झोले भए, देश चाहिँ खरानी बनाउने त्यो चाहिँ के भयो?
कसले खरानी बनायो?
लुसिफर फेरि खरानी बनाउने भनेको सबै यो लुसिफर यो छ नि, एउटा कुरो मेन भनेको लुसिफर भनेको घन्टी तपाईँको बालेन शाह, यो रवि लामिछाने कसरी जेलबाट निकाल्ने, बालेन शाहले एउटा स्त्रीले यत्रो पाउन्थ्यो आइज खा भन्दाखेरि पनि त्यत्रो देशमा के अरे बोलाउँदाखेरि आएनन् होइन।
कसलाई लुसिफर भन्नु?
यत्रो उसले हर्क साम्पाङ त बिचरा गयो काठमाडौँ बोलाएर गयो, लास्टमा उसलाई त्यो पनि नदिएर बिचरा फर्केर आएको छ छैन इतिहास
भनेपछि तपाईँ हर्क साम्पाङको समर्थक पनि हो।
होइन। हर्क साम्पाङ होइन, सही मान्छेले सहीलाई सही नै भन्नुपर्छ, गलत गलत भन्नुपर्छ होइन। एउटा कुरो सहीले सही भन्नुपर्छ, गलत गलत भन्नुपर्छ। एउटा कुरो के हो भने तपाईँको नि अहिले जुन एउटा मिडियाबाजी छ कि तपाईँको यो के अरे च्यानल सबै भइभरका छन्, यो अहिले त्यो बालेन रेकर्ड कि
छ भने तपाईँले चाहिँ किन नगर्नु? तपाईँहरूको पार्टीले किन नगरेको? केपी बाले किन नगरेको?
होइन। हामी भनेको प्रत्येक घर घरमा गर्छौँ, प्रत्येकको गाउँमा विकास भएको छ, प्रत्येक उसमा गएर विकास हेर्नुहोस् तपाईँ। झापा
झापामा हार्छ, केपी बा हार्छ होइन त?
होइन हार्दैन, क्या हार्छ झापा?
निश्चित हार्छ होइन त?
होइन हार्दैन, होइन होइन सायद तपाईँ म चाहिँ झापाको मान्छे हो, तपाईँको के त्यही गाउँपालिका के अरे कमलको मान्छे हो।
अनि त्यत्रो बालेनको त्यत्रो देख्नु भएन भिड तपाईँले?
झापाको त एक ढाडे होइन तपाईँको नि, त्यहाँ नि तपाईँको कुनै हालतमा झापामा तपाईँको नि
बालेनले संसार देखाइदिइसक्यो, तपाईँले
बालेनले सेवा दिन्छ, बालेनले तपाईँको काठमाडौँ जिताइन्थ्यो, जनकपुर जिताइन्थ्यो, थाहा छ तपाईँलाई?
कसरी जित्यो त काठमाडौँमा?
मध्येमा कहाँ जित्थ्यो काठमाडौँ? भएभरका त्यो विचार त बसेका ती सबै त्यो सडकमा बसेर काम गर्ने एउटा मजदुर गर्ने मान्छेले, एउटा जीविका चलाउने मान्छेलाई लखटा खेद्ने, अनि त्यसले अनि चलाउँछ, देश चलाउँछ त्यसले।
देश त घन्टीमय बनिसक्यो भन्छ त।
कहाँ बन्छ हो घन्टीमै? तपाईँ भन्नुहुन्छ घन्टीमै कहाँ बन्छ देश? त्यो मिडियाबाजी मात्रै हो, घन्टीमै हुन्छ तपाईँको? अब
बालेन अबको प्रधानमन्त्री भन्ने
हुँदैन बालेन तपाईँको होइन, बालेनले त मैले 15 सिट पनि ल्याउँदैन र उनीहरूले त्यो ठोक्का दिन्छ ल।
अब तपाईँलाई यो भिडियो हेरेर फेरि घन्टी समर्थकहरूले तपाईँलाई फेरि
अनि गाली गरोस् मलाई, झोले भन्नु जेसुकै भन्नुहोस्, मलाई मतलब छैन। तर एउटा कुरो नि, तर देश र देशको लागि र राष्ट्रको लागि भनेको एउटा केपी ओली हो।
तपाईँको क्षेत्रमा चाहिँ कसले जित्छ?
मेरो क्षेत्रमा 2 नम्बर त सिधै हो, सुजन लामाजी छ, सुजन युवा नेता छ
रासपाको घन्टी त
होइन। घन्टी त साउथ आउट भइहाल्यो नि त, घन्टी त कामै छैन मेरो घन्टी। तर यसपाल भनेको सुजन लामा हाम्रो युवा नेता छ होइन, सुजन लामा उसले सेवा दिन्छ
माटो त्यत्रो आइरहेछ तपाईँको,
होइन, हो सेवा दिन्छ। तपाईँ विश्वास गर्नु कि भोलि यो इन्टरभ्यू लिनु कि भोलि म जितेपछि फेरि एउटा इन्टरभ्यू मलाई फेरि लिनु, तपाईँ
भनेपछि सुजन लामाले जित्छ।
सेवा दिन्छ नि त्यसले। याद तपाईँको नि युवाको शक्ति छ, युवाहरू छ, ऊ भिजेको छ, युवासँग ऊ छ, जोस जाँगर छ होइन।
नेपाली काङ्ग्रेसको राजीव कोइरालालाई चाहिँ के तपाईँले एकदम क्लोजमा ठान्नु भएको छ?
होइन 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 राजीव कोइराला होइन, है राजीव कोइराला तपाईँको राजीव कोइराला भएको भयो।
उहाँ परिपक्व हुनुहुन्छ,
ए यिनीहरूको मान्छे त राजीव कोइराला तपाईँ क्या यो यहाँ गरेर हिँड्छ, इटलीको मान्छे यहाँ तपाईँको गरेर।
जहाँको भए पनि उहाँले जिल्लाको लागि त्याग गर्नुभएको छ।
अनि सुजनले गरेको छैन, सुजन भाइले गरेको छैन, सुजन भाइले गरेको छैन, हाम्रो पार्टीको उसले गर्छ,
भनेपछि सुजनजी, हाम्रो कोइराला र रासपा र माटोमा कसले बढी मत ल्याउला, कसले जित्ला?
हाम्रो सुजन भाइले सेयर दिन्छ नि,
दोस्रोमा को हुन्छ?
दोस्रोमा त काङ्ग्रेसै हुन्छ,
तेस्रोमा
तेस्रोमा त अब के अरे अब घन्टी सन्टी पनि पछि जाओस्, माटो साटो के गयो होला त्यो थाहा भएन मलाई।
घन्टीले चाहिँ तपाईँको के बिगारेको छ यति साह्रो तपाईँ खेदो गर्नुहुन्छ?
होइन घन्टी यहाँ सुन न, घन्टी भनेको नि बिहान बजाउने घन्टी हो कि दिउँसो गएर घन्टी बजाउने होइन नि एउटा कुरो। घन्टी भनेको नि बिहान पूजा गरेर घन्टी बजाउने हो नि त एउटा कुरो, धर्म संस्कारमा गर्ने घन्टी बजाउने हो नि एउटा कुरो। तपाईँको एउटा भावनालाई सुन्नु, घन्टी मन्दिरमा गर्ने, यहाँ सुन्नु, बाटोमा हिँड्ने घन्टी बजाउँदा हिँड्ने राम्रो हो त एउटा कुरो, त्यो पनि छ होइन। अनि यिनीहरूले चाहिँ यतिसम्म गरेछ कि यिनीहरू भनेको सबै विदेशी उसमा चलेका छन्,
तपाईँले विदेशी दलाल भन्नु खोज्नु भएको
दलाइ त हो नि सबै लुसिफरका त हो नि, सब फाउन्डेसनका मान्छे त हो नि यिनीहरू सबै मान्छे।
भनेपछि सुजन लामाले निश्चित जित्छ होइन त?
स्योर जित्छ, स्योर। सुजन लामाले 2 नम्बर क्षेत्रमा सुजन लामाले 100% जित्छ। ल यो भिडियो देख्नु, जितेपछि म फेरि तपाईँले मसँग बोलाउनु मलाई
उहाँले जित्नु भएन भने
के होइन 100% जित्नुहुन्छ होइन। अब होइन इटलीमा जित्नु भने होइन, 100% जित्नुहुन्छ होइन तपाईँको। अब त्यो जित्नु भएन भने चाहिँ तपाईँको एउटा हामीले विचार गल्प त्यो चाहिँ नगरौँ कि अहिले।
कल्पना नगर्नु भन्नुभएको। के भन्न चाहनुहुन्छ दर्शकलाई?
तर होइन दर्शकलाई म के भन्छु भने यसपाल हाम्रो पार्टी एमालेलाई अत्याधिक बहुमतले विजय गराउनुहोस् होइन।
मेरो दर्शकलाई
देश एउटा जलाउने उठेको छ, एउटा देश बचाउने उठेको छ होइन, एउटा देश जलाउन उठेको छ, एउटा देश बनाउन उठेको छ। यति मात्रै भन्न चाहन्छु म।
हजुरको नाम?
म शङ्करजी भण्डारी।
हस्, धन्यवाद यहाँलाई।
ल हस्, ल हजुरलाई पनि धन्यवाद। ल।